आज हामीले चित्रकथा पढ्दैछौँ। आज हामीले चलाक स्याल र कागको चित्रकथा पढाउँदैछौँ। हजुरहरूले यहाँ के को चित्र देख्नुभयो?
काग र स्याल।
यो के को चित्र अरे?
काग।
अनि यो
स्याल।
काग केमा छ अरे?
रुखमा।
आज हामीले काग, चलाक स्याल र कागको कथा पढ्दैछौँ, चित्रकथा पढ्दैछौँ। एका देशमा एउटा ठुलो जङ्गल थियो अरे। जङ्गलमा धेरैजना जनावरहरू बस्थे। त्यो जङ्गलमा एउटा काग र स्याल पनि बस्थे।
म्याम,
हजुर।
तातो
के उहाँलाई के भयो अरे? ज्वरो आयो है। उहाँलाई हामी लिएर जानु पऱ्यो। दुईजना लिएर जाने है।
आउनुहोस्, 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 आउनुहोस्।
दुईजना
नआत्तिनुहोस् है, नआत्तिनुहोस् है, नआत्तिनुहोस् है, हामी रेस्ट रुममा जाँदैछौँ है।
केही हुँदैन है, है।
ल यहाँ।
आएको रहेछ। मैले पानीपट्टि लाउँदैछु है, नआत्तिनु ल। मैले अब हजुरलाई पानीपट्टि
पहिला ज्वरो हेरेपछि पानी पर्छ भन्नु। कसरी निकाल्ने?
ज्वरो हेर्छु र ज्वरो हेरिदिन्छु है, कति आयो उहाँलाई? 102 डिग्री ज्वरो रहेछ। अब मैले हजुरलाई पानीपट्टि लगाइदिन्छु है, नआत्तिनु ल, केही हुँदैन।
गाह्रो भयो मलाई।
पानीपट्टि लगाएपछि हजुरलाई ठिक हुन्छ।
मामुलाई बोलाइदिनु, मामु उठ्नु पऱ्यो नि।
मामुलाई बोलाइदिनु मलाई गाह्रो भयो।
हस्, के पनि भिडाउनु पर्दैन। मामु पनि आउँदै हुनुहुन्छ, नआत्तिनु है। हजुरलाई पानीपट्टि लगाएपछि सन्चो हुन्छ, नआत्तिनु ल। हजुरलाई अब कम हुन्छ, नआत्तिनु। हजुरको मम्मी आउँदै हुनुहुन्छ।
छिटो बोलाइदिनु।
फोन गरेर बोलाइदिनु। हजुरलाई मैले लगाइदिएँ ल, जहाँसुकै हातहरूमा खुट्टाहरूमा पुस्दिएँ है।
हातमा खुट्टामा पुस्थे। पुस्थे, अब ज्वरो कम हुन्छ।
ज्वरो कम हुन्छ अब हजुरलाई। कम हुन्छ है अब हजुरलाई, नआत्तिनु। हजुरको ज्वरो कम हुँदै गएछ अहिले। अब नरुनुहोस्। मामु, हजुरको मामुलाई बोलाइदिन्छु।
अहिले 101 भएछ।
एकछिन भइसक्यो। हेलो हजुर, नमस्कार। हजुर अस्मिता पौडेल म्याम, पौडेलको अभिभावक बोल्नुभयो, मामु बोल्नुभयो। हजुर अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यहाँ हजुरको नानीलाई बिरामी भएको ज्वरो आएको थियो, एकछिन स्कुलमा आउनु होला न। उहाँलाई नर्मल ज्वरो आएको छ। हजुर, पानीपट्टि लगाइदिएर राखेको छु। हजुर आउनु होला। हस्, हजुरलाई कम हुँदैछ, अब नआत्तिनु ल। हजुरको मम्मी आउँदै हुनुहुन्छ।
नमस्कार म्याम।
हजुर नमस्कार।
बाबुलाई के भयो?
नानीलाई चाहिँ पढ्दै थियौँ, पढ्दै पढ्दै उहाँलाई चाहिँ काम्नु भयो, उहाँलाई ज्वरो आएको रहेछ 102 डिग्री। हामीले पानीपट्टि लगाएर अनि ज्वरो नाप्यौँ। उहाँलाई चाहिँ अहिले पानीपट्टि लगाएपछि घटेर 101 ज्वरो आएको छ।
कति टाइम भयो? बिहान आउँदै थियो
होइन, अलि अगाडि गएर हो, एकछिन टाइमपछि भएको हो। हजुर, अब चाहिँ उहाँलाई कम हुँदै गएको छ। एकचोटि हजुर हस्पिटल लिएर गएर चेक गर्न सक्नुहुन्छ।
कस्तो छ तिमीलाई?
मलाई गाह्रो भयो,
गाह्रो भयो? अहिले कम भएको छ अरे हो?
मलाई मेडिकलमा जानु।
अब घर जाने या डक्टर गएर घर जानुपर्छ? हस्, ल ल उठ्नुहोस्।
ल यो ल उठ्नुहोस् त, नआत्तिनुहोस् ल। मामु आउनुभयो हजुरको, मामुसँग जानु है।
अब डक्टर जानुपर्छ हस्।
ल अब उहाँले डक्टरकोमा लिएर जाने है।
हिँडेर जान सकिन्छ छोरी? हिँडेर जान सकिन्छ?
लिएर जान सक्नुहुन्छ?
बिस्तारै हिँडेर जाने होस्, हामी डक्टर जाने, बिस्तारै हिँडेर जानुपर्छ हस्।
उहाँलाई लिएर जानु ल।
ल हस्।
ल हस्, राम्रोसँग डक्टरकोमा लिएर जानु होला।
बिस्तारै हस्, बिस्तारै लिएर जाने अनि डक्टर देखाएर घर जानुपर्छ हस्।
हजुरहरू के गर्नुभएको थियो अरे? हजुर त साथी बिरामी हुनुभयो देख्नुभयो नि।
नमस्कार।
अब हजुरहरूले पनि बिस्तारै खानुपर्छ, बिहान खाएर सरकारी डाइट गर्ने
बस्नुहोस् न, के भयो नानीलाई?
डाक्टर साहब, मेरो नानुलाई एक्कासी बिहान स्कुलबाट आएको
अनि त्यसपछि एकदमै राम्रो राम्रो खाना खानुपर्छ, जङ्क
हजुर।
अनि ज्वरो आएछ एक्कासी।
फुड नखाने गर्नुपर्छ ल।
अब ज्वरो स्कुलमा 102 डिग्रीसम्म पुगेछ। अनि अहिले म्यामहरूले मलपट्टीहरू पानीपट्टीहरू गर्दाखेरि अलिक कम भएको 101मा झरेको छ अरे।
हामी अघि कहाँ पढ्दै थियौँ रे? के पढ्दै थियौँ अरे?
त्यही भएर उनीहरूलाई अलिक गाह्रो भएको छ।
स्टोरी।
खै अहिले अब यो भाइरल फिभरहरू पनि छ है, अब यत्तिकै ज्यान तातेर पनि हो कि गर्मी पनि छ है।
फेरि अब स्टोरी सुरु गर्छौँ है। एका देशमा एउटा ठुलो के थियो रे?
एकचोटि टेस्ट गरौँ न कस्तो कति रहेछ। कस्तो भएको छ तिमीलाई?
त्यो जङ्गलमा धेरै जनावरहरू बस्थे।
गाह्रो भएको छ?
सोही जङ्गलमा काग र स्याल पनि बस्थे।
ज्वरो त ठिकै छ छनलाई म्याम है, तर अब अहिले यो भाइरल पनि हुनसक्छ।
एक दिन जङ्गलमा यताउता।
अब घाँटी दुखेछ? दुखे छैन? जिब्रो निकाल त। यो गर्मीले गर्दाखेरि पनि यस्तो भएको हुनसक्छ। म केही औषधि लेखिदिन्छु, यो औषधि चाहिँ खुवाउनु, अनि यो औषधि लेखिदिएको छु। अनि 2-3 दिनमा फेरि कस्तो हुन्छ के हुन्छ अनि गर्नु। अलि दालहरू पानी अलि प्रशस्त मात्रामा खुवाउनु। अहिले अब यो के अरे फ्रुट्सहरू चाहिँ धेरै नखुवाउनु होला बाहिरको। ठिकै छ, केही भयो भने फेरि आउनु न। हस्, भाइरल नै छ।
अहिलेको मुख्य समस्या भनेको भाइरल नै, अनि बाहिरको इन्भाइरोमेन्टलाई नै गरेर त्यसको लागि हस् डाक्टर साहब, अब 3 दिनसम्मको लागि बस्छु, त्यस पछाडि भएन भने फेरि हजुरसँग ल्याउँछ।
अँ फेरि अब ब्लडहरू टेस्ट गर्ने यताउता केही रहेछ भने फेरि गरौँला नि।
हस् डाक्टर साहब, ल बाई गरिदिनुहोस् डाक्टरलाई, बिस्तारै जाने हस्।
बाई, केयर गर्नुहोस् हस्।
अब साथीलाई के भएको भन तिमीले, साथीलाई के भएको अघि किन ढल्नु भएको भन, होइन?
साथीलाई अघि के भएको किन भन्नुभएको थाहा पाउनुभयो हजुरहरूले?
के भएको साथीलाई?
साथीले उहाँलाई पानी कम खाएर जङ्क फुडहरू खाएको भएर त्यस्तो भएको। हजुरहरू खानुहुन्छ कि खानु हुँदैन रे? हजुरहरू पानी धेरै खानुपर्छ है। अनि एकदमै स्वास्थ्यलाई आवश्यक पनि खाना खाजा खाना मात्रै खानुहोस्। अघि हामीले के पढ्दै थियौँ अरे? अब हामीले फेरि यहाँबाट स्टोरी सुरु गर्छौँ। एका देशमा ठुलो जङ्गल थियो। यही सकियो। अब हजुरहरूको मम्मी बाबु बाहिर आउनुभएको छ, जानुहोस्। भोलि फेरि सुरु गर्ने। हस् हस्, ल गएँ।
नमस्कार, आज हामीले सिस्ता बाल विकास केन्द्रमा बालबालिकाहरूलाई क्लासभित्र या बाहिर कुनै एक्कासी त्यस्तो इमर्जेन्सीमा बिरामी भयो, बच्चालाई एक्सिडेन्टहरू केही भयो भने त्यसको लागि कुरो प्राथमिक कसरी गर्ने त भन्ने कुरो प्राथमिक उपचारको लागि हामीले आज हजुरहरूको सामु डेमो देखाएका छौँ। प्रत्येकले आफ्नो तर्फबाट डेमो देखाएको छौँ। अनि यसरी नै हामीले यो क्लासरूममा या बाहिर आइपरेका समस्याहरूलाई समाधान